नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले प्यान रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुराहरू जान्न गइरहेको छौँ। प्यान रजिस्टर गर्नका लागि हामीसँग सबैभन्दा सुरुमा एउटा लिङ्क हुनुपर्छ यो वेबसाइटको। तपाईहरुले गुगलमा नि सर्च गर्न सक्नुहुन्छ अथवा यो लिङ्कलाई डाइरेक्टली राख्न पनि सक्नुहुन्छ। यो लिङ्कलाई म डिस्क्रिप्सनमा अथवा कमेन्टमा चाहिँ म राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। यसलाई चाहिँ कपी गरौँ। कपी गरिसकेपछि हाम्रो इन्टरनेट ब्राउजरमा गएर पेस्ट गरौँ, कन्ट्रोल भी गरेर, त्यसपछि इन्टर प्रेस गरौँ। यो खोलिसकेपछि यसमा रजिस्ट्रेसन भन्ने अप्सन दिएको हुन्छ, यसको यो प्लसमा गएर थिचिदिनुहोस्। त्यसपछि यहाँ एप्लिकेसन फर रजिस्ट्रेसन भन्ने अप्सन हुन्छ, यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ गएर चाहिँ हामीले आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यसमा युजर नेम दिनुहोस्, जस्तै मैले एउटा युजर नेम दिएँ। पासवर्ड माग्नेछ, पासवर्ड पनि राखिदिनु होला। रिइन्टर पासवर्ड भन्दैछ, माथि जे पासवर्ड छ त्यही नै रिइन्टर गर्नु पर्यो हामीले। कन्ट्याक्ट नम्बर मागिरहेको छ, कन्ट्याक्ट नम्बर राख्नु होला। त्यसपछि इमेल आइडी मागेको हुन्छ, इमेल आइडी पनि राखिदिनु होला। हामीले अहिले पर्सनल प्यान बनाउन आँटिरहेको छौँ, त्यही भएर यसमा चेक गर्नुपर्ने हुन्छ। आइआरओ हामीले चाहिँ अब यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ, इन्डियन रेभेन्यू अफिस। त्यसको लागि चाहिँ यो अप्सनमा गएर यसमा अब आफूलाई नजिक पर्ने आन्तरिक राजस्व कार्यालय चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मलाई नजिकै पर्ने चाहिँ कुनै एउटा कार्यालय हुनसक्छ, म त्यहाँ चाहिँ सेलेक्ट गर्छु। तपाईँहरूले आफूलाई नजिक पर्ने कार्यालयहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यति गरिसकेपछि ओकेमा गएर क्लिक गर्नुपर्छ, यसमा यसमा गएर क्लिक गरिदिनुपर्छ। यो सबमिसन नम्बर भन्ने एउटा दिएको हुन्छ हामीलाई। यो सबमिसन नम्बर चाहिँ तपाईँहरूले याद गरिराख्नु होला। स्क्रिनसट लिनुभए पनि हुन्छ तपाईँहरूले। स्क्रिनसट लिनका लागि यदि विन्डोज 10 भन्दा माथि हुनुहुन्छ भने विन्डो कीसँग किबोर्डमा प्रिन्ट स्क्रिन सिस्टम रिक्वायर भन्ने एउटा की हुन्छ, त्यसमा प्रेस गरिदिनु भयो भने स्क्रिनसट लिन्छ यसले। कपी गरिराख्छु अहिलेलाई। यति गरिसकेपछि मैले के गरेँ त यसमा कन्टिन्यूमा गएर क्लिक गर्छु। कन्टिन्यूमा गएर क्लिक गरिसकेपछि यसरी चाहिँ एउटा फर्म खुल्ने गर्छ। यो फर्म खुलिसकेपछि यो फर्ममा चाहिँ सबै कुराहरू भर्दै जानु होला तपाईँहरूले। त्यसको लागि नाम भर्नु पर्यो, नेपालीमा भनेर दिएको हुन्छ, नेपालीमा चाहिँ नाम राख्न सक्नुहुन्छ। यो चाहिँ युनिकोड यसमा युज गरिएको छ र ट्रेडिसनल युनिकोड युज गरिएको छ। तपाईँहरूले ट्रेडिसनल युनिकोड जान्नुभएको छ अथवा प्रीति फन्टहरू जान्नुभएको छ भने टाइप गर्न सक्नुहुन्छ मजाले। यसरी चाहिँ हामीले नामहरू चाहिँ भर्न सक्छौँ। यो इङ्ग्लिसमा भनेको छ, इङ्ग्लिसमा नाम भर्नु पर्यो हामीले। अब यसमा डेट अफ बर्थ भर्न सक्नुहुन्छ तपाईँहरूले, जन्ममिति। सुरुमा साल राख्नुपर्ने हुन्छ, हामीले साल राख्नु पर्यो। त्यसपछि डट दिनुहोस्, थोप्लो, महिना राख्नु पर्यो, अनि त्यसपछि डट अनि गते राख्नु पर्यो। नागरिकतामा जे छ त्यो राखिदिनु होला। अब लिङ्ग सेलेक्ट गर्नुपर्ने हुन्छ, पुरुष हो कि महिला हो भनेर, अब त्यो एउटा सेलेक्ट गरिदिनु होला। राष्ट्रियता नेपाल नै हुन्छ। बासिन्दाको प्रकार हामीले रेसिडेन्ट राखिदिने, बासिन्दा। नाबालक हो भने हो राख्नु पर्यो, होइन भने होइन राख्नु पर्यो। यसमा फोटो अपलोड गर्नुपर्ने हुन्छ तपाईँहरूले। फोटो अपलोड गर्नको लागि यहाँ ब्राउजमा गएर क्लिक गरिदिनुहोस्। ब्राउजमा गएर क्लिक गरिसकेपछि यहाँ फोटो आफ्नो जुन हुन्छ त्यो फोटोलाई सेलेक्ट गरिदिनुहोस्। यो फोटोलाई क्रप गर्नु भन्छ यसले, मजाले यसरी क्रप गरिदिनुहोस्। त्यो गरिसकेपछि टेक this पिक्चरमा गएर क्लिक गरिदिनुहोस् अनि यसलाई क्यान्सल गरिदिनु भयो हुन्छ, यहाँ फोटो अपलोड हुन्छ। अब कागजात के के छ तपाईँहरूसँग त्यो कुराहरू चाहिँ यसमा भर्न सक्नुहुन्छ। जस्तै सिटिजनसिप कार्ड धेरै जसो हामीले भर्छौँ, त्यसको लागि चाहिँ यहाँ अपलोड भन्ने अप्सन दिएको हुन्छ, यसमा गएर क्लिक गर्नुपर्छ। अब परिचय पत्र नम्बर भनेको छ यसले, त्यो सिटिजनसिप नम्बर हो, त्यो राख्नुपर्छ हामीले। जारी गर्ने कार्यालय भनेको छ, जारी गर्ने कार्यालय हाम्रो जिल्ला प्रशासन कार्यालय हुन्छ। जारी गर्ने कार्यालयको स्थान आफ्नो जिल्लाको नाम लेख्नुहोला। जारी गर्ने मिति पनि राख्नुहोला, सुरुमा साल। तपाईँको नागरिकतामा हेर्न सक्नुहुन्छ तपाईँले, त नागरिकतामा जे दिएको छ त्यो राख्नुहोला। यति गरिसकेपछि यो ब्राउजमा गएर क्लिक गरेर, सरी यहाँ जेरो छुटेछ, यहाँ जेरो राख्नु पर्यो। ब्राउजमा गएर क्लिक गरिदिनुहोस्। ब्राउजमा गएर क्लिक गरिसकेपछि आफ्नो नागरिकताको फोटोलाई यसमा अपलोड गरिदिनुहोस्। अरू पनि छ भने त्यो भरिदिन सक्नुहुन्छ तपाईँहरूले, पासपोर्ट, एम्बेसी अथवा national identity card, birth certificate यदि नाबालक हुनुहुन्छ भने। यो रिलेसन नाता चाहिँ हामीले राख्नुपर्ने हुन्छ, त्यसको लागि यहाँ गएर क्लिक गर्नुहोस्। बाजेको नाम राख्नु पर्यो हामीले, प्यान नम्बर छैन बाजेको भने राख्नु परेन। बाजेको नाम चाहिँ राख्नुपर्ने हुन्छ, बाजेको नाम पहिलो नाम यहाँ राख्नुहोला, बिचको नाम यहाँ बिचमा राख्नुहोला, छैन भने परेन, र थर यहाँ राख्नुहोला। माथि नेपालीमा भयो, अब तल इङ्ग्लिसमा राख्नुहोस्। अब यसलाई एड गरिदिनुहोस्। एड गरिसकेपछि यहाँ तल आउँछ डिटेल। फेरि यसमा गएर अब बुबाको नाम राख्नुहोस्, यसलाई पनि एड गरिदिनुहोस्। त्यसै गरी यसमा आमाको नाम पनि राख्नु पर्यो भने राख्नुहोला।
यसलाई पनि एड गरिदिनुहोस्। यदि यसमा पति वा पत्नीको नाम पनि एड गर्न चाहनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ, छैन भने परेन। यति भइसकेपछि यहाँ सोर्स अफ इन्कम चाहिँ तपाईँहरूले खुलाउनु पर्ने हुन्छ। जस्तै इम्प्लोइमेन्ट, रोजगारीबाट आउने हो कि इन्भेस्टमेन्टबाट आउने हो कि बिजनेसबाट आउने हो कि अकुपेसनबाट आउने हो कि केबाट आउने त त्यो कुराहरू चाहिँ छुट्याउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ अहिले अदर्समा सेलेक्ट गरेँ। अदर्समा सेलेक्ट गरेर मैले यसमा चाहिँ एउटा स्पेसिफिक कारण राखेँ। तपाईँहरूले पनि आफ्नो एउटा कुनै कारणहरू दिन सक्नुहुन्छ। यदि अब इम्प्लोइमेन्टबाट छ भने त्यही राखिदिनु भए पनि भयो, इन्भेस्टमेन्टबाट छ भने त्यही राखिदिनु भए पनि भयो, बिजनेसबाट हो भने त्यही राखिदिनु भए पनि भयो, अकुपेसनबाट हो भने त्यही राखिदिनु भए पनि हुन्छ। अब अदर्समा गएर चाहिँ मैले एउटा स्पेसिफिक कारण चाहिँ मैले खुलाउन गइरहेको छु। अब कुनै प्रोफेसन्सहरूलाई चाहिँ तपाईँहरूले एड गर्न चाहनुहुन्छ यहाँ गर्न सक्नुहुन्छ, तर अहिले परेन। अब यसमा स्थायी ठेगाना चाहिँ हामीले राख्नु पर्यो। स्थायी ठेगाना राख्नको लागि चाहिँ हामीले यहाँ गएर चाहिँ जिल्ला हामीले चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँहरूको जुन स्थायी ठेगाना छ स्थायी ठेगानाको जिल्ला हामीले चाहिँ राख्नु पर्यो। यो सबै भर्दा जानुहोस् स्थायी ठेगाना। अब महानगरपालिका हो कि अथवा उपमहानगरपालिका हो कि नगरपालिका हो कि गाउँपालिका हो त्यो सेलेक्ट गरिदिनुहोस्। टोल पनि सेलेक्ट गरिदिनुहोस्। वडा नम्बर भरिदिनुहोस्। यो जुनमा एस्ट्रिक दिएको छ त्यो चाहिँ कम्पलसरी तपाईँहरूले भर्नुपर्ने हुन्छ, अरू नभर्दा नि फरक चाहिँ पर्दैन। मैले यो म्यान्डेटोरी गरेको कुराहरूलाई मात्रै भरेँ। अब स्थायी ठेगाना र अस्थायी ठेगाना एउटै छ भने यहाँ चेक गरिदिनु भयो हुन्छ, माथिकै कुरा यता ट्रान्सफर हुन्छ। अब मेलिङ एड्रेस, पत्रचार्य नम्बर के अरे एड्रेस पनि त्यही नै हो भने यही नै राखिदिनुहोस्। यति गरिसकेपछि अब ब्याङ्कको डिटेल्सहरू राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ, तर यसमा स्टार दिएको छैन, त्यसको मतलब म्यान्डेटोरी छैन, अहिले नभर्दा नि फरक चाहिँ पर्दैन। अब यसमा एड्रेस टाइप चाहिँ हामीले स्थायी ठेगाना अथवा अस्थायी ठेगाना जे राखे पनि भयो, मैले स्थायी ठेगानै राखेँ। यसमा एसएमएस, इमेल दुइटैबाट चाहिँ हामीलाई चाहिँ यसले के गरोस् त भन्दाखेरि इन्फर्मेसनहरू चाहिँ दियोस्। अब यतिलाई मैले सेभ गर्छु एकचोटि, केही प्रब्लमहरू छ भने यसले चाहिँ सेभ गर्न दिँदैन। ओके, सेभ भएको मतलब ठिक छ सबै। एकचोटि फेरि पनि रिचेक गर्नु होला सबै कुराहरू, मेरो सबै कुराहरू ठिक छ। यदि सबै थोक गरिसकेपछि यहाँ सबमिटमा गएर क्लिक गरिदिनुहोस्। इमेल एड्रेस राख्नुहोस् भनिरहेको छ, यसमा इमेल एड्रेस माइट बी यहाँ राख्नु पऱ्यो। इमेल एड्रेस एकचोटि म इमेल एड्रेस पनि राखेर हेर्छु। एकचोटि फेरि अनचेक गरेर फेरि चेक गर्नु होला। यति गरिसकेपछि सबमिटमा गएर क्लिक गरिदिनुहोस्। यसमा भन्ने छ एकपटक सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ त? यस गरिदिनुहोस्। पर्सनल इन्फर्मेसन सेभ सक्सेसफुल्ली भन्छ, ओके गरिदिनुहोस्। त्यसपछि मोबाइलमा ओटिपी यसले सेन्ड गर्छ। ओटिपी सेन्ड भइसकेपछि यहाँ ओकेमा गएर क्लिक गरिदिनुहोस्। ओटिपी भेरिफाई गर्नको लागि ओटिपी जुन दिएको छ त्यो ओटिपी राखिदिनु होला। चारवटा अङ्कको ओटिपी हुने गर्छ, त्यो ओटिपी राखिदिनु होला। त्यसपछि भेरिफाई ओटिपीमा गएर क्लिक गरिदिनुहोस्। तपाईँको विवरण सबमिट भयो। अब आन्तरिक राजस्व कार्यालय तपाईँहरूले जहाँ सेलेक्ट गर्नुभएको छ त्यहाँको कार्यालयबाट भेरिफाई भएपछि तपाईँको विवरण भर्दा लिएको लगइन र इमेल एड्रेस मार्फत प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ भनेर भन्छ। ओके गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो सबमिसन भइसकेको छ। अब यो हामीले लिनका लागि चाहिँ जुन कार्यालय चाहिँ हामीले राखेको छौँ त्यहाँ, त्यो कार्यालयमा गएर अनि त्यसपछि जुन सबमिसन नम्बर हुन्छ हाम्रो जुन, अनि त्यसपछि युजर नेम र पासवर्ड हुन्छ, त्यो दिइसकेपछि के हुन्छ त भन्दाखेरि हामीले आन्तरिक राजस्व कार्यालयबाट चाहिँ हामीले चाहिँ हाम्रो प्यान कार्ड चाहिँ लिन सक्छौँ। त्यसको लागि धेरै दिन लाग्दैन, लगभग 1-2 दिन जतिमा चाहिँ हामीले चाहिँ त्यहाँ गएर कार्यालयमा गएर चाहिँ हामीले त्यो प्यान कार्डहरू चाहिँ प्रिन्ट गरेर लिन सक्छौँ। तपाईँहरूले यसको लागि एउटा फर्म जस्तै टाइपको हुन्छ एउटा, त्यो प्रिन्ट गरेर पनि लग्न सक्नुहुन्छ। त्यसको लागि यहाँ प्रिन्ट गर्नु भनेर एउटा अप्सन दिएकै छ, यसमा गएर क्लिक गरिदिनुहोस्। प्रिन्टमा गएर क्लिक गरिसकेपछि यसरी चाहिँ एउटा फर्म खुल्नेछ, त्यसलाई चाहिँ तपाईँहरूले प्रिन्ट गरेर चाहिँ यो लगेर आन्तरिक राजस्व कार्यालयमा दिनुभयो भने उहाँहरूले चाहिँ प्रिन्ट गरेर दिन सक्नुहुन्छ तपाईँहरूलाई। आशा गर्दछु आजको भिडियो पनि तपाईँहरूको लागि उपयोगी भयो होला। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि भविष्यमा पनि यस्तै भिडियोजहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। आउँदो भिडियोमा भेट हुने नै छ हाम्रो। धन्यवाद।